मैले बुढोलाई पनि सुनाउँथेँ क्या, सानो यस्तरी यस्तरी कमेन्ट गरे हेर्नु न भनेर सुनाउँथेँ बुढोलाई पनि। अनि बुढोलाई नि यस्तो कमेन्ट त इग्नोर गरिदिने हो।
दाउरा त लैसक्यो कि है।
खै यहाँनिर रहेको छ मेरो भारी रम्म। यहाँनिर हाम्रो बारी चाहिँ सबै गन्धे झारले सबै ढकमक्क फुलेर चाहिँ वाइवाई चाउचाउ र अन्डा बनाएको यो देख्न सक्नुहुन्छ यहाँनिर। के साह्रो पाखी तरिकाले खाएको ह्यान त्यान भनेर कमेन्ट गर्नुभएको थियो क्या। हेलो एभ्रिवान, जोरले नमस्ते, फेरि पनि welcome back to my YouTube channel. आज पनि नयाँ भिडियो लिएर हजुरहरूसम्म आइसकेको छु। सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु मेरो युट्युब साथीहरूलाई चाहिँ, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई धन्यवाद, किनभने यसरी नै माया गरिदिनु होला। अस्ति अस्ति हालेको भिडियोमा चाहिँ धेरै माया गरिदिनु भएको छ नि त। आगामी भिडियोहरूमा पनि यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला। अनि आज चाहिँ म फेरि भिडियो लिएर आइसकेँ। अहिले चाहिँ म यता बारी बारी छु। यहाँनिर हेर्नु आफूभन्दा ठुल्ठुलो घारी घारी छ है यहाँ त। अनि आज चाहिँ म र मम्मी, सासू मम्मी र म चाहिँ घाँस दाउरा लिन आएको छौँ यता बारीतिर। मम्मी चाहिँ उता अगाडि अगाडि हुनुहुन्छ, ऊ पारी हुनुहुन्छ मम्मी चाहिँ। हामी चाहिँ घाँस दाउरा गर्न भनेर आएको। अस्ति चाहिँ म र मम्मी गएको थिएँ, आज चाहिँ सासू र म आएको छु। अनि मलाई हिजो अस्ति हालेको भिडियोहरूमा चाहिँ भन्नेले के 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 कमेन्ट गरिराखेको थियो, त्यस्तो कमेन्टहरूलाई चाहिँ इग्नोर गरिदिइराख्छु। इग्नोर गरिदिएँ मैले, किनभने अब त्यही त नि, मैले पहिला सुरु सुरुमा चाहिँ मैले कति धेरै क्या त्यो सुरुमा बानी नपर्दाखेरि त भिडियो बनाउँदाखेरि अनि कमेन्टहरू अलि नराम्रो नराम्रो कमेन्टहरू आउँदाखेरि यति चित्त दुख्थ्यो क्या, कति चित्त दुख्थ्यो। त्यही कुरा खेलिराख्थ्यो क्या मनमा, किन यस्तो भने होला, के गरेर मैले त्यस्तो जस्तो लाग्थ्यो क्या नराम्रो कमेन्ट गर्दाखेरि चाहिँ। आजभोलि चाहिँ बानी परिसक्यो। मैले बुढोलाई पनि सुनाउँथेँ क्या, सानो यस्तरी यस्तरी कमेन्ट गरे हेर्नु न भनेर सुनाउँथेँ बुढोलाई पनि। अनि बुढोलाई नि यस्तो कमेन्ट त इग्नोर गरिदिने हो, यस्तोलाई वास्तै गर्नु हुँदैन, यस्तो साइडमा राख्थ्यो, आफू अगाडि बढ भनेर सपोर्ट गर्नुहुन्थ्यो क्या बुढोले नि। मान्छे पहिला पहिला बानी हुन्थेन कि मैले अरूले यत्तिकै भन्दा त चित्त दुखाउने मान्छे म, झन् कमेन्टमा आएर त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू गर्नु, त्यस्तो विधि नराम्रो चाहिँ छैन, त्यति साह्रै नराम्रो पनि भन्नुभएको थिएन कि, त्यही पनि यति सानो कुराले पनि चित्त दुखाउँथ्यो कि म यसरी त्यही कुरा मनमा खेलाएर बसिरहन्थेँ म त। अनि मेरो हस्बेन्डलाई सुनाउँदाखेरि चाहिँ हस्बेन्डले त्यस्तो त आउने जाने भइरहन्छ, त्यसरी चित्त दुखाउनु हुँदैन, मन खेलाउनु हुँदैन, झन् आफू अगाडि बढ्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्थ्यो। अनि हिजो अस्तिको भिडियोमा पनि त्यस्तै त्यस्तै नराम्रो कमेन्टहरू, नराम्रो त के नराम्रो थियो र जे भए पनि आफूलाई चित्त नबुझ्दो खालको कमेन्ट आएको थियो। अब तपाईँहरू त्यस्तो भन्दै जानु, म सुन्दै जान्छु, त्यसलाई म साइडमा राखिदिन्छु भनेर म चाहिँ इग्नोर हान्थेँ त्यस्तो कमेन्टलाई। अनि आज पनि फेरि भिडियो लिएर आइसकेँ। अस्ति चाहिँ म र आमा छोरी भएर दाउरा खोज्न गएको थियो, आज चाहिँ हामी सासू बुहारी भएर चाहिँ यहाँनिर घाँस दाउरा लिन आएको छौँ। यहाँनिर देख्न सक्नु, अस्ति नै मैले असार साउनको बेलामा आँप खोज्न आएको रुख भनेको चाहिँ उयो हो, अहिले त सुकेर केही पनि छैन। अब भोलि पर्सि चाहिँ आँप फल्दाखेरि चाहिँ हरियाली भएर आँपहरू बेसरी फल्छ। यहाँनिर चाहिँ हामी दाउरा छ कि भनेर खोज्न आएको। यहाँनिर देख्न सक्नुहुन्छ घारी घारी छ, घारी घारी घारी। आजको हाम्रो काम भनेको चाहिँ दाउरा खोज्ने, घाँस लाने मात्रै हुन्छ। कता हो?
अरू त लैसक्यो कि है?
खै
अस्ति नै यति नै हो।
म त झन् आएन त्यही के अरे छापो लिनलाई होइन, छापो लिन आउँदाखेरि
त्यति बेला ढाले दाउरा होइन छैन, त्यसको थियो है।
म त यहाँ छापो लिन आएदेखि आएको छैन।
त्यो त
यहाँनिर डल्लो कुरो सबै टाँस्यो। मम्मीले ल्याइदिनु भएको नयाँ चप्पल लगाएर आएको बारीमा चिप्लो चिप्लो भयो यहाँ ओह्रालोमा। सो अब हामी चाहिँ दाउरा काट्छौँ, यति गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मम्मीले काटिराख्नु भएको। त्यता सासु यता बुहारी भएर यहाँनिर दाउरा काट्दैछौँ हामी चाहिँ। अहिले चाहिँ उता माथि ओसारेर राखेको अनि यस्तो पाखा पाखा खालको भिर भिर जस्तो छ, त्यही भएर थोथोरे गर्दै ओसारेर राखेको त्यहाँ चाहिँ। कता कता छिङ्गिरहेको
छोडिदेऊ काँचो त।
कम्ता गाह्रो छ नि त एक्लै भिडियो बनाउनलाई, आफैसम्म आफै काम गर। ए सजिलो हुन्छ भिडियो बनाउनलाई, भइहाल्यो नि सजिलो, आफैसम्म आफै काम गर, गाह्रो छ नि हौ गाह्रो। सो हामीले चाहिँ यहाँनिर यति चाहिँ पुलाइसक्यौँ। अब यसलाई उसार्नुपर्छ माथि। यहाँनिर कट्टुसको काँडाले घोच्या घोचै छ, यहाँनिर देख्न सक्नुहुन्छ। अथवा कट्टुस कट्टुस हो कट्टुस, चुट चुट पारेको भाइ। हस् ओके। अब म चाहिँ यसलाई यो दाउरालाई माथि लानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दाउरा चाहिँ यस्तो पाखामा। यो रहेको छ मैले थुपारेको दाउरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ सुकेको काँचो दुइटै छ, दुइटै मिक्स भए। यो चाहिँ घर लगेर काँचो जति सुकाउने, सुकेको जति अब आगो बाल्ने। नाम्लो एउटा मात्रै ल्याउने, नाम्लो र बोरा कहाँबाट जाने होला होइन त, यहाँ छेकेर बसे। भएर पनि छैन होला फेरि। यही हो, यो नि उतै लाने कि यहीँबाट बोकेर लाने हो? हामी चाहिँ यहाँनिर एक भारी हाल्ने यहाँनिर, अर्को भारी चाहिँ उतै छ, उता लगेर हाल्ने अरे। अनि मम्मीले भारी हाल्दै हुनुहुन्छ। सो साथीहरू, मैले चाहिँ यहाँनिर भारी पिसाउन आएको। यो रहेको छ मेरो भारी। बाटो चाहिँ बेसरी अप्ठ्यारो थियो नि त त्यहाँनिर, भिडियो चाहिँ गराइनँ। अनि यो चाहिँ मेरो भारी यहाँनिर बिसाउन आएको, मम्मीको चाहिँ भारी हालेको छैन नि त, अनि त्यही भएर त्यहाँ भारी बिसाएर मम्मीको भारी हाल्न जाँदैछु। हामी चाहिँ दाउरा र घाँस लाने भनेर आएको खासमा, अनि बटाल्दा बटाल्दा धेरै भयो, दुई भारी जति भयो दाउरा। अनि दुईजनाले पनि दाउरा लाने भनेर चाहिँ घाँस अहिले पछि काट्न आउने भन्ने सल्लाह भएर दुई भारी दाउरा जम्मा गरेर यहाँनिर मम्मीको लागि भारी हाल्न जाँदैछु म चाहिँ। मम्मी चाहिँ त्यही हुनुहुन्थ्यो। अनि त्यही हो, अब यो लगेर घर गएर के के काम हुन्छ कसो हुन्छ हजुरहरूलाई त म देखाउने नै छु, खेती गर्नु होला। सो गाइस, हामी चाहिँ घरतिर लागिसक्यौँ। मम्मीको भारी बनाएर भारी हालेर पनि बोकेर घरतिर लागिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मम्मी चाहिँ आउँदै हुनुहुन्छ। यहाँनिर रहेको छ मेरो भारी र म। यहाँनिर हाम्रो बारी चाहिँ सबै गन्धे झारले सबै ढकमक्क फुलेर चाहिँ गन्धेर कुरो के भन्छ त्यसलाई, के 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 झार भन्थ्यो है त्यसलाई, त्यो साथीहरू अब घर गएर यताउति के के गर्नुपर्ने हुन्छ हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। मेरो सासु लिएर आइसक्यो यहाँनिर। ए सो गाइज हामी चाहिँ घर आएर पनि एकछिन रेस्ट गऱ्यौँ। रेस्ट गरेर मम्मी चाहिँ घाँस काट्न जानु भइसक्यो। म चाहिँ मेरो काम भनेको चाहिँ यहाँनिर रक्सी पार्ने, मम्मी चाहिँ घाँस काट्न जानुभयो, म चाहिँ रक्सी हेर्ने भनेर चाहिँ घरमै बसेँ। अनि खाजा भनेको चाहिँ आजको लागि हाम्रो खाजा भनेको चाहिँ सधैँ कति करेन्ट चाउचाउ मात्रै खानु, कति करेन्ट चाउचाउ र अन्डा मात्रै खानु भनेर चाहिँ आज चाहिँ वाइवाई चाउचाउ पकाएर यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ वाइवाई चाउचाउ बनाएर सुप झोल खाऊँ भनेर चाहिँ वाइवाई चाउचाउ बनाएर अन्डासँग अन्डा र वाइवाई चाउचाउ बनाएँ। अब मेरो आजको खाजा चाहिँ यही वाइवाई चाउचाउ र अन्डा हुनेछ। यति मात्रै नभएर चिया र ऊ पनि छ, अहिले देखाउँछु हजुरहरूलाई। चिया र कप केक हो कि कप केक। मम्मीले चाहिँ अघि दाउरा लगाएर तिमी रक्सी पार, म चाहिँ घाँस काट्न जान्छु भनेर मम्मी चाहिँ दाउरा भारी ल्याएर एकछिन बस्यौँ। अनि बसेर चाहिँ मम्मी घाँस काट्न जानुभयो। म चाहिँ यहाँनिर रक्सी बान थाप्न लाएँ। रक्सी बान थापेर खाजासाजा बनाएँ। खाजा चाहिँ यो करेन्ट चाउचाउ, ए सरी करेन्ट रे वाइवाई चाउचाउ र अन्डा बनाएको। यो देख्न सक्नुहुन्छ यहाँनिर। झोल हालेको थियो, सुकेछ क्या झोल पनि। धेरै करेन्ट चाउचाउ नखाऊँ भन्नेमा लागेको छु म अझ। म के थाहा भोलि पर्सितिर के हुन्छ, करेन्ट चाउचाउ नखाइ बस्न सक्दिनँ। अस्ति न त्यो चितवनमा नानी र मैले खाएकोदेखि खाएन, भोलि पर्सितिर खान्छ। अब चिसो चिसो छ नि त मौसम। अनि बिहानमा त त्यस्तै हो, 12-1 नबजी घाम लाग्दैन। दिउँसोमा काम गरेर जति गर्मी भए पनि बेलुका बेलुका भएपछि चाहिँ जाडो जाडो चिसो चिसो हुँदै आउँछ नि त। त्यही भएर चाहिँ मैले चाउचाउको झोल बनाएर राखिदिएको छु मम्मीलाई चाहिँ। मैले पनि झोलै खायो कि, त्यही एउटै खायो खाना चाहिँ। मम्मी चाहिँ आइपुग्नु भएको छैन। अनि अहिले मम्मी आएपछि मम्मीलाई पनि दिन्छु। मैले चाहिँ चाउचाउ खाइसकेँ। चाउचाउ खाएर पनि यहाँनिर देख्न सक्नुहुन्छ मिल्क टी, दुध चिया, अनि यो रहेको छ कप केक। यो चाहिँ मम्मीले लिएर आइदिनु भएको थियो अघि। अनि दुध चिया र यो पनि खाऊँ भनेर चाहिँ खाँदैछु। मलाई चाहिँ बेसी मनपर्छ क्या केकहरू, चक्लेटहरू भनेपछि चाहिँ एकदम क्रेजी हुन्छ क्या म चाहिँ। अनि यो कप केक पनि एकदम मनपर्छ। त्यही माथि दुध चियासँग छोपेर खान चाहिँ, छोपेर भन्दा पनि यत्तिकै खान पनि मिठो हुन्छ, छोपेर खाँदा पनि मिठो हुन्छ। म चाहिँ टेस्ट गर्छु छोपेर। अनि डिस्टर्ब गर्न आउँछस्? त्यही हो मेरो भिडियोमा चाहिँ अस्ति म र सासु मम्मीले हामीले सादा खाना खाएको भन्ने भिडियोमा चाहिँ एउटा हुनुहुन्थ्यो हो कि हुनुहुन्थिन् हो कि के जाति हो त्यो चाहिँ मलाई थाहा भएन। उहाँले चाहिँ गाउँले त गाउँले पऱ्यो, के साह्रो पाखी तरिकाले खाएको ह्यान त्यान भनेर कमेन्ट गर्नुभएको थियो क्या।
अब उहाँ चाहिँ सहरियाको हुनुहुन्थ्यो कि कहाँको हुनुहुन्थ्यो त्यो चाहिँ थाहा भएन। अब गाउँको मान्छे गाउँकै तरिकाले बसे खाखा भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तो चाहिँ अब त्यो मान्छे कहाँको हो के हो मलाई थाहा चाहिँ छैन, त्यसरी कमेन्ट गर्नुभएको थियो कि। अनि अब हजुरहरू जस्तो सहरिया यताउति परेन हामी गाउँले अब गाउँकै तरिकाले पाखे भन्नुहोस् कि जे भन्नुहोस्, अब त्यस्तो कमेन्टलाई चाहिँ म इग्नोर हानिदिन्छु। अब जे छ जस्तो छ आफैमा छ नि त, अरूलाई त्यही भिडियो हेरेको भरमा मात्रै जज गर्नु पनि हुँदैन नि त। त्यस्तो त्यस्तो कमेन्ट गरेको थिएँ, अब त्यस्तोलाई चाहिँ मैले इग्नोर हानिदिएँ। अब उनीहरू राम्रो होला, उनी खाने होला, सहरको होला, अब त्यस्तै हो। यस्तो म यस्तो धेरै उ गर्नु पनि आउँदैन भनेपछि अब कता कता जान्छ कुरा। सो त्यही हो मेरो आजको भिडियो चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ अनि मेरो भिडियो चाहिँ के कस्तो लागिराखेको छ, के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अब म चाहिँ रक्सी पारिराखेको छु नि त, अनि अब भिडियो सिडियो एडिट गर्नुपर्छ, खानासाना बनाउनु पर्ने हुन्छ। अनि त्यो आजको लागि चाहिँ मेरो भिडियो यति नै। हजुरहरूलाई के कस्तो लागेको छ कमेन्टमा भनिदिनु होला। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी भिडियोहरूमा पनि यसरी नै माया र साथ सपोर्ट दिँदै जानुहोला। यति भन्दै म चाहिँ आजको लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। जाडो बढिराखेको छ, सबैभन्दा धेरै चाहिँ आफ्नो ख्याल गर्नुहोला। जाडोमा अब रुगाखोकी त्यस्तो त भइरहेको हुन्छ। अब त्यही हो, आफ्नो ख्याल राख्नु। अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.